नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुप्रिम सहकारीको रकम अपचलनबारे प्रहरीले बुझायो सरकारी वकिल कार्यालयमा प्रतिवेदन। रासपा सभापति रवि लामिछाने सहित 42 जना प्रतिवादी। शीतलहरका कारण तराईको जनजीवन कष्टकर, वृद्ध वृद्धा, मजदुर तथा बालबालिका बढी प्रभावित। सिराहाका विद्यालय एक साताका लागि बन्द। मंगलबारदेखि अवरोध बुटवल नारायण सडक खण्ड अन्तर्गत दाउन्ने क्षेत्रमा दुईतर्फी सञ्चालन अझै अनिश्चित। गाडी घण्टौं जाममा पर्दा यात्रुलाई शास्ति। र बुटवलमा चर्को आवाज निकाल्ने बाइकलाई ट्राफिक प्रहरीको कारबाही, सडक सुरक्षामा समस्या पुर्याएको दावी। एकै दिन 11वटा मोटरसाइकल नियन्त्रणमा। आजको प्रदेश समाचार सुरु गरौँ। सुप्रिम बचत सहकारीको रकम अपचलनबारे प्रहरीले प्रतिवेदन बुझाएको सम्बन्धी समाचारबाट। सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलनबारे प्रहरीले अनुसन्धान पूरा गरेर सरकारी वकिल कार्यालय रूपन्देहीमा प्रतिवेदन बुझाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको प्रतिवेदन बुटवल प्रहरीले बुझाएको हो। इलाका प्रहरी कार्यालय बुटवलले लामिछाने सहितका व्यक्तिलाई प्रतिवादी बनाउनु पर्ने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा बुझाएको हो। प्रतिवेदन अनुसार रविलाई 4 करोड 15 लाख, छविलाई 4 करोड 27 लाख बिगो दावी गरिएको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूरक अनुसन्धान गरेर प्रहरीले लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जनाको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको हो। लामिछाने जिल्ला अदालत कास्कीबाट 65 लाख रुपैयाँ धरौटी बुझाएर बिहिबार छुटेका थिए। उनीमाथि पोखराको सूर्यदर्शन सहकारीमा ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो। धरौटीमा रिहा भए लगत्तै रूपन्देही प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको हो। रूपन्देही प्रहरीले आज शुक्रबार मात्रै सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। कास्की प्रहरीमा अनुसन्धान भइरहेका बेला रविमाथि बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि 27 कार्तिकमा बुटवल स्थित सरकारी वकिलको कार्यालयमा पुगेर रविले बयान दिएका थिए। यसअघि रवि गृहमन्त्री रहेका बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यति बेला 1831 बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपैयाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। अहिले पूरक अभियोजनमा रविसहित कतिजना प्रतिवादी बनाइने र बिगो कति र जाहेरकर्ता कति भन्ने विषय प्रहरीले केही पनि खुलाएको छैन। सुप्रिम सहकारीको 14 करोड 29 लाख रुपैयाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको पहिलो चरणको अनुसन्धानबाटै खुलेको थियो। अब शीतलहरका कारण तराईको जनजीवन अस्तव्यस्त बनेको समाचार। शीतलहरका कारण तराईको जनजीवन अस्तव्यस्त बनेको छ। अत्याधिक चिसोका कारण सिरहा लगायत तराईका जिल्लाहरूको जनजीवन प्रभावित बनेको हो। शीतलहरले जनजीवन प्रभावित हुँदा सिरहाको विभिन्न पालिकाहरूले वर्षे बिदामा कट्टा हुने गरी एक सातासम्मको लागि निजी तथा सामुदायिक विद्यालय बन्द गरेका छन्। जाडोले पठन पाठनमा समस्या भइरहेको भन्दै धनगढीमाई, गोलाबजार, मिर्चैया नगरपालिकाले एक साताका लागि विद्यालय बन्द गर्ने निर्णय गरेका हुन्। केही दिनदेखि लगातार कुहिरोसँगै चिसो हावा चलेपछि जनजीवन थप कष्टकर बनेको हो। चिसोका कारण सिराहामा एकजनाको मृत्यु भएको छ। अत्याधिक चिसोका कारण कठ्याङ्ग्रिएर गोलबजार नगरपालिका 8 बस्ने 35 वर्षीय मोहम्मद अख्तर अलीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। चिसोले बालबालिका, वृद्ध वृद्धा तथा मजदुर बढी प्रभावित भएका छन्। चिसोमा दैनिक काम गर्न समस्या भएपछि मजदुर बढी मारमा परेका छन्। चिसो बढेर कठ्याङ्ग्रिएर मृत्यु हुँदा समेत सरकारले कुनै पहल नगरेको भन्दै स्थानीयले गुनासो गरेका छन्। मंगलबार रातिदेखि अवरोध भएको बुटवल नारायणगढ सडकको दाउन्ने क्षेत्र दुईतर्फी खुल्नेमा अनिश्चित देखिएको छ।
शीतलहरका कारण उक्त सडक खण्ड चिप्लो भएपछि 3 दिनदेखि एकतर्फी सञ्चालन गरिँदै आएको छ। उक्त सडक खण्ड विस्तारको क्रममा छ। विस्तारका क्रममा राखिएको माटो शीतलहरका कारण हिलोसँगै चिप्लो भएपछि सवारी आवागमनमा कठिनाई भएको हो। दाउन्नेको खुर्सानी खोलामा लेदोसहितको हिलोले सवारी आवागमन अवरोध पुर्याएको हो। त्यसबाहेक पनि राजमार्गका ठाउँ ठाउँमा सडक चिप्लो भएको छ। सवारी साधनको जाम भएपछि उकालो र ओह्रालोमा रोकिएका सवारी साधन एक आपसमा ठोकिएका छन्। मंगलबार रातिदेखि सडक अवरुद्ध भएपछि जाममा परेका सवारी साधनलाई एकतर्फी रूपमा सञ्चालन गरिँदै आएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हिलो र चिप्लो सडकमा फेरि ग्राभेल राख्दा झन लेदो हुने र सवारी साधन फस्न सक्ने भएकाले शीतलहर कम नभएसम्म पूर्ण रूपमा सवारी साधन सञ्चालनमा कठिनाई हुने प्रहरीको भनाइ छ। घाम लागेर हिलो नसुकुन्जेलसम्म दोहोरो सवारी सञ्चालनमा कठिनाई भएकाले सडक पूर्ण रूपमा सञ्चालनबारे अनिश्चित बनेको छ। पालैपालो सवारी साधन आवत जावतको व्यवस्था मिलाइएकाले यात्रुहरू घण्टौसम्म सडकमा रोकिन बाध्य भएका छन्। 2 दिनसम्म सडकमा रहेका मालवाहक सवारी साधनलाई बुधबार राति पठाइए पनि बिहिबार बिहानदेखि फेरि मालवाहक सवारी साधनहरू दुम्कीवास र बर्दाघाटमा रोकेर राखिएको छ। सडकमा सवारी साधनको जाम बढेपछि पश्चिम भएर पूर्व जाने सवारी साधनलाई बर्दाघाटको टिसिएन चोकबाट हुलाकी सडक हुँदै भैरहवा भएर पठाइएको छ। आवत जावतमा कठिनाई भएपछि केही यात्रुहरू हिँडेर अवरुद्ध सडक पार गर्न बाध्य भएका छन्। 5 दिनदेखि पश्चिम नवलपरासी क्षेत्रमा बाक्लो हुस्सुसँगै शीतलहर चलिरहेको छ। अब बुटवलमा चर्को आवाज निकाल्ने बाइकलाई कारवाही गरेको प्रसङ्ग। बुटवलमा चर्को आवाज निकाल्ने बाइकलाई ट्राफिक प्रहरीले कारवाही थालेको छ। चर्को आवाजमा मोटरसाइकलको आवाज निकालेर ध्वनि प्रदूषण गर्ने विरुद्ध नेपाल राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले कारवाही अभियान सुरु गरेको हो। मोटरसाइकलको साइलेन्सर परिमार्जन गरी चर्को आवाजमा चलाउनेलाई नियन्त्रणमा लिएर कारवाही गर्न थालिएको ट्राफिक प्रहरीले जनाएको छ। कार्यालयका प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीका अनुसार चर्को आवाज निकाल्ने कार्यले सडक सुरक्षामा समेत समस्या पुर्याएको बताएका छन्। प्रहरीले जनगुनासो, सामाजिक सञ्जालमा आएका भिडियो तथा पोस्टका आधारमा ध्वनि प्रदूषण गरेर स्टन्टबाजी गर्ने विरुद्ध अभियान चलाएको छ।
एउटा चाहिँ राम्रो मेसेज चाहिँ जान्छ भन्ने हिसाबले हामीले इलाका प्रहरी कार्यालय बुटवलको डिएसओ साहब र मैले संयुक्त रूपमा हिजो एउटा अभियानको रूपमा चाहिँ हामीले अपरेसन गऱ्यौँ। त्यो अपरेसनको क्रममा चाहिँ हामीले यो यी बाइकहरू सबै पड्काउने बाइकहरू चाहिँ 11वटा हिजो हामीले नियन्त्रणमा ल्यायौँ भने अस्ति 3वटा थियो र त्योभन्दा अघिल्ला दिनमा चाहिँ 3वटा गरेर अहिले 17वटा बाइकहरू छन्। यी बाइकहरूले चाहिँ एकदमै ध्वनि प्रदूषण गर्ने र यो स्पिडमा पनि चलाउने मोडिफाई गरिएको छ। हेर्दाखेरि चाहिँ यिनीहरूको स्वरूप परिवर्तन गरेपछि यसको चाहिँ अब डिजाइन पनि फरक जस्तो देखिने, कतिपयको नम्बर प्लेट छैन।
इलाका प्रहरी कार्यालय बुटवलको सहकार्यमा बिहिबार एकै दिन 11वटा मोटरसाइकल नियन्त्रणमा लिइएको छ। यसअघि नियन्त्रणमा परेका 17वटा मोटरसाइकलमाथि जरिवाना सहित कारवाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। ट्राफिक कार्यालयका अनुसार चालु आर्थिक वर्षमा 61वटा मोटरसाइकल तथा स्कुटरलाई नियन्त्रणमा लिई 6,10,000 रुपैयाँ राजस्व सङ्कलन गरिएको छ। अभियानलाई थप प्रभावकारी बनाउन स्वरूप परिवर्तन गर्ने वर्कसप र ग्यारेजलाई पनि कारवाहीको दायरामा ल्याउने तयारी भइरहेको छ। सप्तरीमा नेपाली सेनाले गरेको निशुल्क स्वास्थ्य शिविरबाट स्थानीयले उपचार सेवा पाएका छन्। सेनाको सिरी बरकगणले सप्तरीको रूपनी गाउँपालिका 6 स्थित तेरहौतामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। स्थानीयहरूसँगको सैनिक नागरिक सम्बन्धलाई थप प्रगाढ बनाउने उद्देश्यले नम्बर 27 बाहिनी अड्डा तथा नम्बर 27 फिल्ड एम्बुलेन्स गुल्मसँगको सहकार्यमा तेरहौतामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। स्वास्थ्य शिविरमा स्वास्थ्य परीक्षण, निशुल्क औषधि वितरण, आँखा जाँच तथा चस्मा वितरण जस्ता सेवा प्रदान गरिएको थियो। उक्त शिविरबाट महिला 196 जना र पुरुष 89 जना गरी जम्मा 285 जना स्थानीयवासीले लाभान्वित भएका छन्। यस्तै आँखाको समस्या पहिचान भएका 120 जना बिरामीलाई निशुल्क चस्मा वितरण गरिएको सेनाले जनाएको छ। उपचारको क्रममा गणले जिल्ला विपद व्यवस्थापन समितिसँगको समन्वयमा शीतलहर पीडित अति विपन्न 132 जना स्थानीयलाई न्यानो कम्बल समेत वितरण गरेको छ। अब अन्त्यमा तनहुमा कृषि महोत्सव सुरु भएको समाचार।
तनहु महोत्सव हाम्रो आधार, आर्थिक सामाजिक विकासको पूर्वाधार भन्ने मूल नाराका साथ तनहुमा महोत्सव सुरु भएको छ। महोत्सवको उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले उद्घाटन गरेका छन्। दमौलीमा सुरु महोत्सवको उद्घाटन गर्दै प्रमुख अतिथि सिंहले नेपालको अर्थतन्त्रलाई समृद्ध बनाउन कृषि उत्पादन बढाउनु पर्नेमा जोड दिएका छन्। मन्त्री सिंहले कृषकको स्तर उन्नति र देशको आर्थिक विकासका लागि कृषि उत्पादन बढाउनु पर्ने बताए। तनहु राजनीतिक रूपमा मात्र नभई कृषि, पर्यटन र ऊर्जाको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका रहेको उपप्रधानमन्त्री सिंहले बताए। कोभिडले नेपालको अर्थतन्त्रमा असर पारे पनि अहिले पर्यटन क्षेत्रमा उल्लेख्य सुधार आएको र त्यसले रोजगारी सिर्जनासँगै अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याएको सिंहले बताए। महोत्सवले आर्थिक गतिविधि बढाउन, स्थानीय उत्पादनको बजारीकरण गर्न सघाउ पुग्ने आयोजकले विश्वास लिएको छ। तनहु उद्योग वाणिज्य महासंघको आयोजनामा सञ्चालित महोत्सव माघ 4 गतेसम्म सञ्चालन हुनेछ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुप्रिम सहकारीको रकम अपचलनबारे प्रहरीले बुझायो सरकारी वकिल कार्यालयमा प्रतिवेदन। रासपा सभापति रवि लामिछाने सहित 42 जना प्रतिवादी। शीतलहरका कारण तराईको जनजीवन कष्टकर, वृद्ध वृद्धा, मजदुर तथा बालबालिका बढी प्रभावित। सिराहाका विद्यालय एक साताका लागि बन्द। मंगलबारदेखि अवरोध बुटवल नारायण सडक अन्तर्गत दाउन्ने क्षेत्रमा दुईतर्फी सञ्चालन अझै अनिश्चित। गाडी घण्टौं जाममा पर्दा यात्रुलाई शास्ति। र बुटवलमा चर्को आवाज निकाल्ने बाइकलाई ट्राफिक प्रहरीको कारबाही। सडक सुरक्षामा समस्या पुर्याएको दावी। एकै दिन 11वटा मोटरसाइकल नियन्त्रणमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।